नमस्कार, म अर्जुन ज्ञवाली। जेनजी मुभमेन्टपछि बनेको कार्की सरकार, सुशीला कार्की सरकार र अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले जो जापानको औपचारिक भ्रमण गरेका छन् र यो औपचारिक भ्रमण एउटा भ्रमणमा मात्रै छैन, यो मूलत नेपालको असंलग्न परराष्ट्र नीतिलाई प्रहार गरेर विशेष गरी चीन विरोधी केन्द्र निर्माणका निमित्त नेपालको असंलग्न परराष्ट्र नीतिका आधारहरूलाई छेदविच्छेद बनाएर जो अहिले जापान चीन विरोधी मोर्चामा छ त्यो सहकार्यका निमित्त अहिलेको सरकार रणनीतिक रूपमा लागेको छ। त्यसैले यो जस्तो यो यसलाई बाह्य रूपमा यो एउटा सामान्य भ्रमणको रूपमा यो अहिले राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण भए पनि यो सामान्य भ्रमण होइन। यो के भन्दा नेपाललाई इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत जसरी जापानलाई चीन विरोधी मोर्चामा क्वाडदेखि लिएर विभिन्न चीन विरोधी मोर्चामा सामेल गरिएको छ, नेपाललाई त्यही मोर्चामा सामेल गर्ने रणनीति अनुसार यति बेलाको कार्की सरकार लागेको छ र अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको पछिल्लो जापान भ्रमण यही रणनीति र उद्देश्य अनुरूप भएको छ। र अब यो त्यति बेला रामचन्द्र पौडेलको भ्रमण भएको छ जापानमा, जति बेला जापानमा नयाँ सरकार बन्दैछ यो मध्यावधिपछि र अब अहिले यसपछि जापानलाई अमेरिकनहरूले अझ आक्रामक रूपमा उतार्दैछन्, ठिक उनीहरूले नेपाललाई पनि के भन्दा त्यही रूपमा उतार्न चाहिँ उनीहरूले चाहिँ खोजिरहेका छन्। त्यो अवस्थामा रामचन्द्र पौडेलको जापान भ्रमण भएको छ। यसै समयमा जापानले युक्रेन युद्धमा उसले हात हाल्ने निर्णय गरेको छ र नेटोको सदस्य नभए पनि जापानले अब युक्रेनका लागि अमेरिका हतियारहरू खरिद गर्न बनेको एउटा विशेष अन्तर्राष्ट्रिय संयन्त्रमा सहभागी हुने घोषणा गरेको छ र यसअघि शान्तिपूर्ण भूमिकामा मात्र सीमित देखिएको जापान अब प्युरल फ्रेमवर्क मार्फत युक्रेनलाई सैन्य सामग्री पुर्याउन सक्रिय हुने भएको छ। भनेपछि अघोषित रूपमा जापान जस्तो युक्रेनलाई सैन्य सामग्री पुर्याउन सक्रिय हुने भन्नुको कुरा अघोषित रूपमा जापान नाटोमा सामेल भएको कुरा। योभन्दा पहिले एसियाली नाटोको प्रस्ताव चाहिँ के भन्दा चाहिँ आएको थियो होइन, त्यसलाई भारतीय विदेश मन्त्री एस जयशङ्करले अस्वीकार गरिसकेपछि त्यो कुरा अगाडि बढेको थिएन। अब यो नयाँ कोणबाट आएको छ र जस्तो नेपाल के छ भन्दा जस्तो एमसिसीमा गएको छ, अब जस्तो एसपिपीमा लैजाने किसिमको सरकार निर्माणका निमित्त यो निर्वाचन के भन्दा गराउन चाहिँ खोजिएको छ होइन। अब भनिसकेपछि यता अब रामचन्द्र पौडेलको राष्ट्रपतिको जापान भ्रमण जो अहिलेको सरकारले स्वीकृत गरेको छ र यसले के देखिएको छ भने नेपाललाई अमेरिकी सैन्य बेस अर्थात् युक्रेन जस्तै अर्को रणनीतिक केन्द्र बनाउने कुरामा यो सरकार के भन्दा क्रियाशील छ र स्वयं राष्ट्रपति पनि यसमा के भन्दा जोडिएका छन् होइन। जस्तो जापानले अहिले पठाउने सहयोग प्रत्यक्ष हतियार नभएर युद्धमा निर्णायक मानिने राडार प्रणाली, सैन्य गाडी र अन्य महत्त्वपूर्ण उपकरणहरू त्यसमा रहनेछन्। अस्ट्रेलिया र न्युजिल्यान्ड जस्ता देशसँग मिलेर जापानले अब युक्रेनको रक्षाका लागि अरबौं डलरको सैन्य कोषमा आफ्नो हिस्सा उसले चाहिँ योगदान गर्ने निर्णय गरेको छ र जापानी अधिकारीहरूका अनुसार यो कदमले युक्रेनी सेनालाई के भन्दा सहयोग गर्ने उनीहरूले चाहिँ दाबी गरेका छन् र यसरी जापानको इन्ट्री युक्रेनमा भएको छ होइन, जापानको इन्ट्री युक्रेनमा भएको छ र नेपाललाई ठिक यही किसिमले युक्रेन मोडालिटीमा लैजानका निमित्त यो अहिलेको सबै एक्सर्साइज भएको छ।
कार्की सरकारको यो पछिल्लो एक्सर्साइज भनेको यो मोडालिटीमा भएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फिर्तीसँगै युक्रेनलाई दिइने सहायतामा जस्तो केही अनिश्चितता जस्तो देखिएको थियो, तर अब यहाँ कसरी आयो भने अमेरिकनहरू आफू सिधा त्यहाँ नदेखिएर जापान मार्फत युक्रेनमा होइन, जस्तो यो ट्रम्पको यो नयाँ रणनीति, अब यो जापान मार्फत युक्रेनमा जो अब हतियार सहयोग गर्ने यो पछिल्लो निर्णय आयो, यो किन आयो भन्दाखेरि यस सँगसँगै जो एसियाली नाटोको प्रस्ताव गत वर्ष जापानले अगाडि सारेको थियो, सम्भवतः एसियाली नाटो होइन, जस्तो अब युक्रेनमा सामेल हुनु भनेको त युक्रेनमा नाटोका देशहरूलाई सहयोग गर्न सामेल हुनु भनेको अर्थात् युक्रेनलाई सहयोग गर्न सामेल हुनु भनेको त नाटोमा सामेल हुनु हो होइन। भनेपछि एसियाली नाटोको प्रस्ताव त योभन्दा अगाडि नै ल्याएको थियो जापानले। भनिसकेपछि करिब करिब यता ताइवान जलडमरू, यता नेपाल होइन, अब उता जापान, यता इन्डिया होइन, यो क्वाडकै रणनीति कोणबाट नेपाललाई इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत त्यो अमेरिकी सैन्य परियोजनामा लैजाने रणनीति अनुसार अहिलेको सरकारले यो काम गरिरहेको देखिन्छ र पछिल्लो राष्ट्रपतिको जापान भ्रमणलाई यो जोड र कोणबाट हेर्दाखेरि हुन्छ। अनि यो सामान्य चाहिँ होइन, तपाईँहरूलाई लाग्यो होला यो सामान्य भ्रमण हो भन्ने कुरा लाग्यो होला, यो सामान्य चाहिँ होइन। र जस्तो ट्रम्पले पछिल्लो चरणमा जो उनले नाटोको सबै सुरक्षा आफूले सुरक्षा खर्च अमेरिकाले चाहिँ बिहोर्न नसक्ने भनेर उनले अब नाटोका देशहरूले पनि आफूले पनि खर्च बिहोर्नुपर्छ भन्ने उनले जो पछिल्ला अभिव्यक्तिहरू दिएका थिए, पछिल्लो दबाब दिएका थिए, त्यसै अन्तर्गत नाटोले जापानलाई जोड्यो र अब जापान के भन्दा अघोषित रूपमा नाटोसँग जोडियो र अहिलेसम्म 23 देशले झन्डै 5.5 खरब नेपाली रुपियाँ अर्थात् 4 अरब डलरभन्दा बढी रकम उनीहरूले जम्मा गरेका छन् र यो रुस विरुद्ध युक्रेनलाई सहयोग गर्ने भन्ने उनीहरूको छ। यसरी जापान अहिले अब अघोषित रूपमा नाटोसँग जोडियो। ऊ अब यसलाई अघोषित के भन्नु, यसलाई चाहिँ घोषित रूपै भन्दा पनि हुन्छ युक्रेन युद्धमा जोडिएपछि। र करिब करिब त्यही मोडालिटीमा नेपाललाई लैजानका निमित्त यो पछिल्लो प्रयत्न छ। र जस्तो सन्दर्भ तपाईँ कस्तो छ भने, जस्तो यहाँ हेर्नुहुन्छ भने, जस्तो अहिले भर्खरै अमेरिकी सैन्य कमान्ड स्यामुएल जोन प्याप्रो, जो इन्डो पेसिफिक कमान्डर हुन्, सैन्य कमान्डर हुन्, उनी जो अहिले नेपाल आएका छन् होइन। अब चुनाव 21 गते घोषणा भएको छ, चुनाव हुनुभन्दा पूर्व उनी नेपाल आएका छन्। योभन्दा पूर्व राष्ट्रपतिको जापान भ्रमण भएको छ र जापानमा अब नयाँ गभर्मेन्ट बन्दैछ र अब जापानले युक्रेनलाई सहयोग गर्ने निर्णय गरेको छ। भनेपछि यो बिचमा Indo Pacific command Samuel John Paparo आएका छन् र यो उद्देश्य एउटै देखिन्छ। त्यो यो होइन, यो के भन्दा अमेरिकन क्याम्पबाट नेपाललाई यो सैन्य बेस बनाउनका निमित्त यो एउटै उद्देश्य अन्तर्गत यी सबै चाहिँ के भन्दा क्रियाशील छन्। अहिले जो 3 दिने भ्रमणमा काठमाडौँ आएका स्यामुएल जोन पाप्रो होइन, उनी जो निर्वाचनको मुखमै उनले नेपालको भ्रमण गर्नु र अब उनले चाहिँ आइपिएसदेखि एसपिपी पास गर्ने किसिमले, किनभने एमसिसी योभन्दा अघिल्लो तपाईँको चाहिँ उसले नै गरेका छन्, दलहरूले नै, अब आइपिएस अन्तर्गत एसपिपी छ होइन। अब यो रणनीति कार्यान्वयन गर्नका निमित्त उनी आउँदै गरेको कुरा, आएको कुरालाई इन्कार गर्न सकिँदैन होइन। किनभने पहिला एमसिसीको सन्दर्भमा पनि तपाईँले अमेरिकनहरूको दबाब कति स्ट्रङ थियो भने उनीहरूले एमसिसी अस्वीकार गरे, सबै सहयोग बन्द गर्नेसम्मको धम्की दिए र पछिल्लो 49 देशमा लागू भएको एमसिसी 44 देशमा खारेज गर्दा पनि ट्रम्पले नेपालमा खारेज गरेनन्। भनेपछि नेपाल उनीहरूको त्यो टप के भन्दा पोइन्टमा छ। यहाँ त्यसै राजा वीरेन्द्र मदन भण्डारीहरू मारिया त होइन होइन। अब यसमा त यो के भन्दा चिनियाहरूको पनि कमजोरी हो। त्यसले चिनियाहरूले, मैले पहिले नै भने, चिनियाहरूले दुई चारवटा हार्ड पावर नेपालमा प्रयोग गरेनन् भने यसलाई रोक्न चाहिँ सक्दैन। किनभने ठ्याक्कै ठ्याक्कै युक्रेनकै तपाईँको के भन्दा कन्डिसनमा लैजानका निमित्त यो अहिलेको सबै एक्टिभिटी भएको छ होइन। यो राष्ट्रपति रामचन्द्र पौडेलको जापान भ्रमण होइन, अहिलेको यो इन्डो पेसिफिक कमान्डका अमेरिकी सैन्य कमान्डर स्यामुएल जोन पाप्रोको नेपाल भ्रमण होइन। अब उनी जो 3 दिन नेपालमा बस्दैछन्, उनले सबै पार्टीका नेता र प्रधान सेनापति सहित भेट्दैछन्। किनभने अब अहिले पार्टीमा पनि सबै अमेरिकन युथ काउन्सिलका मेम्बरहरू करिब करिब सैनिकीकरण हो क्या। अमेरिकन युथ काउन्सिल भनेको पनि एक प्रकारको तपाईँहरूले के मान्नुहुन्छ भन्दा सैनिकीकरण हो। जस्तो गगन थापा अमेरिकन युथ काउन्सिलमै आबद्ध भएका पात्र भए होइन, जस्तो विश्वप्रकाश शर्मा भए, यतातिर गएर तपाईँको प्रदीप पौडेल भए, नयाँ मात्रै होइन पुरानाहरू पनि तपाईँ हेर्नुहोस् न। जस्तो एमालेभित्र अहिले पनि तपाईँको महेश बस्नेत अमेरिकन युथ काउन्सिलसँग जोडिएकै पात्र छन् होइन। यो चर्चा अहिले नयाँको बढी भएको छ, तर पुरानो संरचना पनि उनीहरूको त्यो छ होइन। भनिसकेपछि अब उनले सबै खालका पात्रहरूसँग उनले चाहिँ के भन्दा भेट्न, त्यो के छ भन्दा सैन्य बेस नै हो क्या। त्यसले यो सहज रूपमा जो चिनियाहरूले सहज रूपमा सोचेका छन्, सहज चाहिँ छैन होइन। उनीहरूले हार्ड पावर प्रयोग गर्न सकेनन् भने नेपालमा सम्भवतः उनीहरूले सङ्कट चाहिँ बिहोर्नुपर्छ होइन। यो हार्ड पावर एक दुई ठाउँमा हुँदैन। के भन्दा चाहिँ जस्तो मिडिया, यहाँको फन्डिङ बुद्धिजीवी, दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म जोडिएको पार्टीको संरचना र सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स होइन, यो सेन्टर विशेष त नेपालको राणा सेन्टर होइन, नेपालको मूल राणा सेन्टर, यसमाथि हार्ड पावर चिनले प्रयोग गर्न सकेन भने सहज रूपले चाहिँ के भन्दा यो करेक्सन चाहिँ हुन चाहिँ सक्दैन। त्यसले परिस्थिति चाहिँ यो हो होइन। जस्तो अब एउटा अर्को बहस पनि छ यहाँ, यसको सन्तुलन राख्ने चाहिँ राज संस्था हो भन्ने कुरा, त्यसमा विमति छैन, मैले पनि त्यसमा विमति राख्दिनँ। तर सन्तुलन राख्ने राज संस्था हुँदाहुँदै मूलत राणा केन्द्रबाट राज संस्था पुनर्स्थापनाको फेरि औचित्य छैन। त्यो सन्तुलन राख्ने राज संस्था त त्यही राणा केन्द्र मार्फत चाहिँ हत्या गरियो, त्यसमा त अनडाउट राजा महेन्द्रको पनि हत्या गरियो, त्यसमा इन्डियन छन्। त्यसकारण चिनियाहरूले यहाँ तपाईँको त्यो मात्रै होइन, चिनियाहरूले इन्डियनहरूलाई पनि हार्ड पावर प्रयोग गरेन भने हुँदैन। दुई चारजना इन्डियनहरूलाई नेपालमा चिनियाहरूले हार्ड पावर प्रयोग गरेर ठेगान लगाएनन् भने इन्डियन ब्यानरको वेस्टर्न पनि यहाँ नियन्त्रण हुँदैन। अनि त्यसले सफ्ट पावर मार्फत नेपालमा अब काम सफ्ट पावरले काम गर्ने कुराको करिब करिब हुन त यो अन्त्य त 58 जेठ 19मै भएको सफ्ट पावरले काम गर्ने कुराको अन्त्य यो त चिनियाहरू बढी स्वार्थी र बढी चिसो भएको हुनाले मात्रै हो होइन। नभए त के भन्दा सफ्ट पावरले काम गर्ने कुरा त 58 जेठ 19मै भएको र 58 जेठ 19को हत्याको पछाडि सेनाभित्रको राणा केन्द्र र दरबारभित्रको राणा सेन्टर छ। राजा महेन्द्रको हत्याको पछाडि पनि त्यही छ। भने त्यो सेन्टरलाई हार्ड पावर प्रयोग गरेर जबसम्म चिनियाहरूले तोड्न सक्दैनन् नेपालमा, फेरि परिणाम राज संस्था पुनः स्थापना भएर पनि के हुन्छ? हिजो राजा हुँदै राजा वीरेन्द्र मारिया त परिणाम त दिँदैन त्यसले। त्यसले यहाँनिर लडाइँ, यहाँनिर लडाइँ हो। त्यसले इन्डो वेस्ट जो संरचना छ त्यसमा चाहिँ के भन्दा उनीहरूले हार्ड पावर प्रयोग गर्न सक्नुपर्छ। अब पहिला के थियो भने नेपालमा इन्डियनहरूको दादागिरी बढी थियो, वेस्टर्नहरू पनि इन्डियनहरू मार्फत थिए। अब अहिले वेस्टर्नहरूको इन्ट्रेस्ट चाहिँ फरक भयो, उनीहरू फ्रन्टमा आए, किनभने इन्डियनहरूले उनीहरूको काम इन्डियनहरूले गर्न नसक्ने भइसकेपछि उनीहरू फ्रन्टमा आए। संरचना त उनीहरूको थियो, इन्डियन त के हो र, इन्डियन भनेको त एउटा जसको भए पनि भारी बोक्ने हो क्या, होइन। त्यो इन्डियन शासक भनेको बिहारी कल्चरको शासक हो त्यो, होइन, जसको भए पनि भारी बोक्ने हो उसको, त्योभन्दा माथि त उसको त छैन। भनिसकेपछि अहिले के भन्दा फ्रन्टमा चाहिँ के आइदियो भन्दाखेरि अमेरिकनहरू आइदिए। भनेपछि नेपालमा अब इन्डियनहरू नेपालमा अमेरिकनसँगै छन्, फ्रन्टमा अमेरिकन आएको मात्रै हो अहिले। त्यसकारण यहाँ जस्तो आरएसएसका मान्छेहरू अर्थात् रका मान्छेहरू इन्डियन भन्दैनन्, किन भन्दैनन् भन्दा उनीहरू फ्रन्टमा अमेरिकन आएको हुनाले मात्रै हो क्या, नत्र भने पहिला के भन्दा इन्डियन मार्फत आएको थियो। जस्तो दरबार हत्याकाण्ड हुँदा इन्डियन मार्फत आयो, मदन भण्डारी हत्याकाण्ड हुँदा इन्डियन मार्फत आयो, माओवादी सीमापार आतङ्कवादी इन्डियन मार्फत आयो, होइन। अहिले फ्रन्टमा अमेरिकन आएको भएको चाहिँ त्यति मात्रै हो। त्यसले अब इन्डियनहरूको संरचना अमेरिकनभन्दा बाहिर छैन नेपालमा, होइन। इन्डियनहरूको संरचना सबै अमेरिकनसँग जोडिएको छ। त्यसले चिनियाहरूले इन्डियन मार्फत नेपालमा अमेरिकनलाई नियन्त्रण गर्ने अथवा चीन विरोधी केन्द्र नियन्त्रण गर्ने भन्ने चिनियाहरूले त्यो सोचेका छन् भने त्यो ठ्याक्कै मृग मरिचिका हो। उनीहरूसँग विकल्प नै छैन। उनीहरूले चाहिँ के भन्दा 5-7 वटा हार्ड पावर चाहिँ उनीहरूले प्रयोग गर्नुपर्छ। त्यो सेनामा पनि हार्ड पावर प्रयोग गर्नुपर्छ। तर राणा सेन्टर चाहिँ त्यति सजिलो चाहिँ छैन सेना, होइन। त्यो दरबारको राणा केन्द्रमा पनि हार्ड पावर प्रयोग गर्नुपर्छ, होइन। र केही मिडियाकर्मी र केही फन्डिङ बुद्धिजीवीमा पनि हार्ड पावर चाहिँ प्रयोग गर्नुपर्छ। त्यो हार्ड पावर कसरी प्रयोग गर्ने अब त्यो उनीहरूको कुरो हो। हार्ड पावर प्रयोग गर्ने चाहिँ विभिन्न माध्यमहरू हुन्छन् नि, होइन। माध्यम त एउटै मात्र त हुँदैन, होइन। जस्तो मदन भण्डारीले हार्ड पावर प्रयोग गर्दा चाहिँ ड्राइभर प्रयोग गरे, हत्या गराए, होइन। अब दरबार हत्याकाण्डमा त सिधै त तपाईँको त दुईवटा सैन्य गणभित्रै भयो हार्ड पावर प्रयोग गर्दाखेरि, होइन। त्यसले कुन किसिमको हार्ड पावर चिनियाहरूले प्रयोग गर्ने त्यो उहाँहरूले चाहिँ नि गर्ने कुरा। तर हार्ड पावर प्रयोग बिना नेपाल स्थिर चाहिँ हुन सक्दैन, नेपाल जान पनि सक्दैन। अब यो त्यसकारण चिनियाहरूले सुरुदेखि जे जुन रूपमा हल्का रूपमा नेपाललाई लियो नि त्यसको परिणाम हो, होइन। जस्तो 46 सालमै 6 महिना थेक्दिनँ भने त मरिच मान्छेले मैसँग भन्नुभएको छ, 18 महिना थेगेँ मैले। बेजिङ एउटा टोली पठाएर 6 महिनाको निमित्त सहयोगमा आएको, उनीहरू मौन रहे, होइन। यसरी के भन्दा चिनियाहरू उपयोगितावादी मात्रै, त्यसले अब उपयोगितावादले चल्दैन। या लगाउनुहोस् तिब्बतमा पर्खाल, छोडिदिनुहोस् नेपाल, होइन। या तिब्बतमा मेचीदेखि महाकालीसम्म पर्खाल लगाउनुहोस्, नेपाल छोड्नुहोस्, अन्यथा होइन बिआरआई कार्यान्वयन गर्नु छ, होइन। अब विश्व पावर बनेको तपाईँको चाहिँ चिनले दक्षिण एसियामा आफ्नो उपस्थिति त्यही किसिमले सन्तुलित रूपमा राख्नु छ र आफू विरुद्ध हुने गतिविधि रोक्नु छ भने त्यसको निमित्त कि पर्खाल लगाउनुहोस् कि हार्ड पावर प्रयोग गर्नुहोस्, होइन। यो सामान्य तवरले हुन्छ। जस्तो अब के भन्दा म राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हो, एकीकरणको लिगेसी त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको, तर राणा केन्द्रबाट होइन, होइन। आखिर तपाईँको रत्नराज्य लक्ष्मी राणाले चाहिँ के भन्दा इन्दिरा गान्धीसँग डाक्टर बोलाएर महेन्द्रको मृत्यु भएको छ। तपाईँले जति जोगाए पनि हुँदैन त। दरबार हत्याकाण्डको केन्द्र त त्यो हो नि, तपाईँले जति लुगाए पनि लुक्दैन नि। यो दिपेन्द्रले मारो भन्ने निर्देशन नै रत्न सेन्टरको निर्देशन हो। र त्यो सेन्टरका मान्छेहरू भनेको सबै चीन विरोधीहरू हुन्, राणा सेन्टरका मान्छेहरू। यो कुरा चिनीहरूले प्रष्ट रूपमा बुझ्न जरुरी छ।
होइन। त्यो तपाईँको शाह राजालाई तपाईँको के भन्दा वीर्य पोस्टर बनाएर यदि राणा केन्द्र त्यहाँबाट खेल्न खोजेको छ भने त्यो दिवा सपना नदेख्दा हुन्छ होइन। त्यसले राजा आउँदैमा फेरि सबै हुने होइन, त्यो सेन्टरको हो क्या मुख्य। मैले भने नि मुख्य कुरा सेन्टर हो, त्यो सेन्टर भत्काउन सक्ने कि नसक्ने होइन। यसले यो के हो भन्दा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी, अब यो के भन्दा सैन्य बेस क्याम्पमै लैजाने हो कि। जस्तो अहिलेको तपाईँको चाहिँ अब यो इन्डो पेसिफिक अमेरिकी सैन्य कमान्डर स्यामुएल जोन पापरको भ्रमण यो कति बेला भएको छ भन्दा यो त्यति बेला भएको छ रामचन्द्र पौडेलको जापान भ्रमणपछि भएको छ। यो एकदम हेक्का राख्नुहोस्, राष्ट्रपतिको जापान भ्रमणपछि यो भएको छ है। त्यसले यो सामान्य चाहिँ होइन हैन। यसलाई चाहिँ हामीले सामान्य रूपमा लियौँ भने त्यो चाहिँ के भन्दा गलत हुन्छ, अथवा चिनियाहरूले पनि यसलाई हल्का रूपमा लियो भने त्यो चाहिँ के भन्दा गलत हुन्छ। त्यसले नेपाल त्यस्तो सामान्य हल्का यो बन्न त युक्रेन बनिसकेको छ, किनभने यो चीन चिसो मुलुक भएको भएर मात्रै अब अहिलेको अवस्था चाहिँ रहेको हो होइन, अन्यथा त यो करिब करिब यो युक्रेनभन्दा पनि अझ खतरनाक कन्डिसनमा छ नेपाल होइन। किन भन्दा यो त दरबार हत्याकाण्डले नै तपाईँ हामीलाई देखाइसक्यो। त्यसकारण चिनियाहरूले के बुझ्न जरुरी छ भने नेपालको सन्दर्भमा यहाँको संरचना भनेको यो दोस्रो विश्वयुद्ध पछिको होइन कि यो त कोत पूर्व कृत्य सुगौली सन्धिदेखिको संरचना छ, दोस्रो कोत पूर्व पछिदेखिको संरचना छ, राणाकालीन समयदेखिको संरचना छ। शाह राजाहरू त के हो, एउटा पोस्टर बनाइएको होइन। आखिर राजा महेन्द्रले पनि त्यो 10 वर्ष गर्नुभयो, भू राजनीतिक शक्ति सन्तुलन उहाँले राख्नुभयो, अन्तत त्यहाँ राणाबाट मारिनु भयो नि उहाँ पनि होइन। एडिसी त्यति बेलाको शेरबहादुर मल्ल, रानी रत्नराज्य लक्ष्मी राणा। नेपालका डाक्टरले होइन हामी उपचार ठिक हुन्छ भन्दा भन्दै उनलाई हतार हतार इन्दिरा गान्धीलाई फोन गरेर त्यो डाक्टर बोलाउनु पर्ने आवश्यकता के थियो होइन। किनभने अब पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भएको अवस्था, रले नेपालको तराई टुक्राउने योजना बनाएको होइन। अब बीपी भन्ने एउटा यो अझ यो राष्ट्रवादी भन्ने मैले यो जनावरहरू देख्दा त कति घृणा लाग्छ भने होइन। अब बीपीलाई इन्दिरा गान्धीले बोकेकै थिए, हतियार मागेको थियो होइन। अब पूर्वी पाकिस्तान के भन्दा विभाजनमा बीपीको संलग्नता थियो, त्यो प्रयोग इन्दिरा गान्धीले नेपालमा गर्न खोजेको अवस्थामा अब दलीय सिस्टम दललाई पनि एड्रेस गर्ने र एउटा दललाई एड्रेस गर्ने र मूलत रेफ्रीको रूपमा राजा रहने किसिमले संविधान संशोधन गर्दै गर्दा महेन्द्रको हत्या भयो। किनभने दल एड्रेस हुँदैछ भन्ने कुरा इन्दिरा गान्धीले बुझिसकेको थियो। त्यो भए त नेपाल के भन्दा किन अन्तर्विरोधमा खेल्ने हो नि त इन्डियनहरू भनेको त। भने बोलाउने काम कसले गर्यो भन्दा बोलाउने काम यिनले। त्यसकारण यो कङ्ग्रेस सी क्लास राणा र दरबारभित्रको ए क्लास राणा होइन, यो के हो भने यो ब्रिटिस लिगेसी हो, यो पछिल्लो अमेरिकन कनेक्टेड हो होइन। यसमा यो चीन विरोधी हो होइन। अब यसलाई अरू उपायले हुँदैन, यसलाई हार्ड पावर नै हो होइन। यसलाई यो अरू सामान्य उपायले यो के भन्छ चाहिँ तोडिन्छ भन्ने कुरा चिनीहरूले कल्पना नगरे हुन्छ। म चिनिया मित्रहरूलाई एउटा के दिन्छु भने डाक्टर केशरजङ रायमाझी, उहाँ त के भन्दा माओ सेतुङ कालीनदेखि चीनसँगको मित्र पनि हो, चीनको पनि रुसको पनि त्यत्तिकै समानान्तर मित्र हो। उहाँको खुर्सेवसँग पनि त्यत्तिकै सम्बन्ध थियो, माओसँग पनि त्यत्तिकै सम्बन्ध थियो। जस्तो यहाँका सिआइएल चलाएका पार्टीले भने जस्तो होइन, उहाँ माओले चिठी लेखिदिएपछि खुर्सेवसँग भएको सम्बन्ध हो। तर यहाँ उहाँलाई एकदम रसियन दलाल भनेर प्रपगण्डा कसले गर्दा भन्दा यस्तो यिनै उग्र वामपन्थीहरू होइन, उग्र वामपन्थीहरूले त्यो गरे।
र वास्तवमा माओ तुङसँग भेटिसकेपछि उहाँले राजा महेन्द्रलाई सहयोग गरेको होइन। उहाँले माओ तुङसँग भेट्दा चारजनालाई सँगै भेट्नु भएको छ, मनमोहन अधिकारी, पुष्पलाल र पिबी मल्ल। अब पुष्पलाल भन्ने त आइबीको एजेन्ट होइन, माओ तुङलाई भेटेको छ, माओ तुङसँग सँगसँगै रायमाझीले भेटाउनु भएको छ, माओ तुङले महेन्द्रलाई सहयोग गर्न भन्नुभएको छ, तर ऊ के भन्दा एन्टी महेन्द्र उसमा उभियो। किन उभियो भन्दा ऊ आइबीको एजेन्ट थियो कि इन्डियन एजेन्ट थियो होइन, इन्डियन एजेन्ट थियो, जासुस थियो। त्यो कम्युनिस्ट आन्दोलन कब्जा गर्नका निमित्त चाहिँ के भन्दा चाहिँ तयार गरिएको एउटा, जस्तो जसरी स्टालिनको छोरीलाई सिआइएले पक्र्यो त्यस्तै गङ्गालालको भाइले पक्र्यो, यो थियो पुष्पलाल भन्ने। यो इतिहास यसरी बुझ्न जरुरी छ है। त्यसले अब यसमा चिनियाहरूले के कुरा उहाँहरूले बुझ्न जरुरी छ भने राणा सेन्टर जबसम्म के भन्दाखेरि ध्वस्त हुँदैन, त्यो सेन्टर जबसम्म रहन्छ। अब उनीहरूको लिगेसी के हो भन्दा ब्रिटिसकालीन लिगेसी हो, जङ्गबहादुरदेखिको। त्यसरी उनीहरू ब्रिटिससँग चाहिँ के भन्दा निकट। पछि ब्रिटिस साम्राज्यको अन्त्य भइसकेपछि अमेरिकनहरूको उदय भयो। अब ब्रिटिस अमेरिकन यिनीहरू चाहिँ एक ठाउँमा हुँदाखेरि अमेरिकनसँग चाहिँ जोडियो यो संरचना सबै होइन। जस्तो शाह राजालाई के बनाएको भन्दा वीर्य पोस्टर मात्रै बनाएको होइन। अलिकति महेन्द्रले ट्र्याक लिन खोजेको, महेन्द्रलाई 28 सालमा मार्दै नै हाल्यो। अलिकति क्रस गरेको त्यही 10 वर्षमा महेन्द्रले क्रस गर्नु, अब पछि वीरेन्द्रलाई पनि उनीहरूले चाहिँ के भन्दा सिद्ध्याए, उहाँले पनि क्रस गर्दै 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 आउनुभएको थियो होइन। त्यसले अब यहाँ अहिले एउटा छ नि राजा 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 भनेर मात्रै तपाईँको चाहिँ हिँडिरहेको थियो, उसले यो सेन्टरको कुरा गरेको छैन कि होइन, यो सेन्टर एजेटिक छ। यो चिनियाहरूले यो कुरा बुझ्नु, जस्तो अहिलेको यो तपाईँको जस्तो राप्रपादेखि लिएर यो अहिलेको जति पनि पङ्क्ति छ यो आरएसएससँग जोडिएको, यो ठ्याक्कै त्यही तपाईँको राणा केन्द्रसँग जोडिएको। जस्तो चाहे त्यो माओवादी हिंसामा आबद्ध भएका केबी रोका हुन् या अहिले तपाईँको देखिने रका एजेन्ट राम प्रताप सिंहहरू र यो प्रवृत्तिसँग जोडिएकाहरू, यो के भन्दा त्यही राणा सेन्टर हो। त्यसलाई हार्ड पावरै हो चिनले प्रयोग गर्ने, सफ्ट पावरले हुँदैन होइन। त्यसकारण त्यो सफ्ट पावरले हुने कुरामा उहाँहरूले कल्पना नगर्दा हुन्छ। किनभने अब जस्तो चिनकै जनमुक्ति सेनामा त तपाईँको पिएलएमा त त्यो किसिमको तपाईँको चाहिँ अमेरिकनहरूले कुसम्मको प्रयत्न गरेका रहेछन् भनेपछि त अब तपाईँको चाहिँ नेपालमा त के होला भन्नुहोस् होइन। त्यसले नेपालको सिचुएसन भनेको के होला? नेपालको त के भन्दा राणा लिगेसीको सेना छ होइन। त्यत्रो जनमुक्ति सेनामा त उनीहरू चाहिँ के भन्दा त्यो तहसम्म तपाईँको चाहिँ उनीहरू पुगेका रहेछन् भनेदेखि होइन यहाँको अवस्था, त्यसले यहाँको अवस्थामा चिनियाहरू के नबहकिउन् भने हाम्रो आलोचना भनेको सुझाव हो क्या होइन। किनभने यो राणा सेन्टरलाई उनीहरूले चाहिँ के भन्दा एक्सन लिन सकेनन् भने केही पनि हुँदैन। आखिर 50-52 वर्षपछि, किनभने फेरि टिबेट मुभमेन्ट त वीरेन्द्रले खम्पा सफाया गरिदिएर सकिएको नि त, 52 वर्षपछि त उठ्यो, सकिँदो रहेछ नि त। जबसम्म त्यो मूल सेन्टर आखिर वीरेन्द्रै सिद्ध्याइदियो नि उनीहरूले होइन। राजा वीरेन्द्रको नै उनीहरूले चाहिँ के भन्दा 28 वर्षपछि हत्या गरे, खम्पा सफाइको 28 वर्षपछि त जुन सेना मार्फत राजा वीरेन्द्रले खम्पा सफाया गरिदिनु भएको थियो त्यही सेना प्रयोग गरेर वीरेन्द्रको उनीहरूले चाहिँ हत्या गरे भने त्यसको निमित्त उनले कसलाई पक्रे त भन्दा नेपालमा राणा सेन्टरलाई पक्रे होइन। उनीहरूले त्यो समयदेखि नेपालमा कहाँनिर उनीहरूले पक्रे भन्दा राणा सेन्टरलाई पक्रे, किन राणा सेन्टरको कनेक्सन भनेको ब्रिटिस अमेरिकन थियो। त्यसले यो अहिलेको नेपालको अवस्था, आजको यो परिस्थिति, अब जस्तो यो पछिल्लो रामचन्द्र पौडेलको जापान भ्रमण र अमेरिकी सैन्य कमान्डरको नेपाल आगमन यो सँगसँगै भएको छ होइन। यो घटनाक्रम चाहिँ के भन्दा एकदम सँगसँगै भएको छ होइन। त्यसले युक्रेनकै कन्डिसनमा हो नेपाल, युक्रेन या ताइवानकै कन्डिसनमा हो नेपाल। तर अब ताइवान बरु सामुद्रिक टापु भएको हुनाले त्यसलाई फरक रूपमा लियौँ। नेपाल त ठ्याक्कै तिब्बतसँग सीमा जोडिएको होइन, तिब्बतसँग सीमा जोडिएको। र अब युक्रेन युद्धमा युक्रेनको पक्षमा जापान सहभागी हुनु र ठिक त्यही कन्डिसनमा नेपाललाई उभ्याउनका निमित्त राष्ट्रपति रामचन्द्र पौडेलको अहिलेको जापान भ्रमण हुनु होइन, र इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सैन्य जनरल नेपाल आउनु, यो संयोग होइन, यो नियोजित हो। र अब यो त तपाईँको चिनिया मित्रहरूलाई थाहा होला, एमसिसीको पक्षमा सेनाका कुन कुन पूर्व जनरलहरूले वक्तव्य जारी गरे, जस्तो पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, राजेन्द्र क्षेत्र र गौरव शमशेर राणा, जस्तो एमसिसीको पक्षमा तपाईँको आलेख केशरबहादुर भण्डारीहरू पूर्व जनरलहरूमा होइन, पूर्णचन्द्र सिलवालहरू पनि कहाँ छ होइन, कहाँ छ? त्यसकारण सफ्ट पावरले काम गर्दैन, यो भ्रममै नरहे हुन्छ चिनियाहरू। अब राजाको कुरा के भन्दा शाह राजा भनेको वीर्य पोस्टर मात्रै हो, केही पनि छैन त्यहाँ। यता गयो आमा राणा छ, उता गयो तपाईँको जस्तो यो अहिले यो पनि चिनिया मित्रहरूले बुझिराख्नु होला, जस्तो हिमानी ट्रस्ट होइन, त्यहाँ यता अब शान्तकुमार मल्लको छोरी श्री मल्ल, किनभने शान्तकुमार मल्लको बाउ भनेको महेन्द्र मार्ने, सम्भवतः वीरेन्द्र मार्ने कुरामा पनि शान्तकुमार, किनभने यो जस्तो माओवादी हिंसासँग शान्तकुमार मल्लको हात छ कि होइन। अब उनको छोरी त्यहाँ जस्तो त्यो तपाईँको चाहिँ गत 19 गते जो एउटा दरबार हत्याकाण्डको दिन अब जुन एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा जो दिपेन्द्रको फोटो राखिएन नि होइन, त्यहाँ को छ? त्यहाँ पनि प्रमुख राणा छन्, मैले नाम भनिनँ, कोही राजाका साला होलान्, कोही युवराजका मामा होलान् होइन। त्यसकारण हार्ड पावर जबसम्म प्रयोग हुँदैन होइन, जबसम्म दरबार हत्याकाण्ड गराउने तत्त्वमाथि हार्ड पावर प्रयोग हुँदैन, किनभने माओवादीको नसो पनि त्यही हो, दरबार हत्याकाण्ड गराउने तत्त्वसँगको नसो उसैले चलाएको यो मुभमेन्ट पनि, जस्तो मदन भण्डारी मार्ने पनि त्यही तत्त्व हो। त्यो तत्त्व नेपाल एकीकरण विरोधी पनि हो, चीन विरोधी पनि हो। त्यसकारण राजतन्त्रको व्यवस्थापनको कुरा जाँदा त्यो सेन्टर तोड्न सकिएन भने त्यो राज संस्थाको पुनर्स्थापनाले कुनै अर्थ राख्दैन। त्यो महेन्द्रको जस्तो कुनै समय हत्यामा बदलिन सक्छ, फेरि वीरेन्द्रको जस्तो हत्यामा बदलिन सक्छ होइन। त्यसले यो पार्टमा निकै गम्भीरतापूर्वक चिनिया मित्रहरूको ध्यान आकर्षण हुन जरुरी छ। हुन त कतिपयलाई लाग्ला यो, तपाईँले जस्तो मलाई केही साथीले भन्नुभएको थियो हस्तक्षेप त जताको पनि हस्तक्षेप हो भन्नुभयो, तपाईँले हार्ड पावरको कुरा गर्नुभयो भन्नुभयो, अब यहाँ हुँदैन त। मैले भने नि यो अर्को के राख्नु होला भने चिनिया मित्रहरूले, जस्तो दरबारको राणा सेन्टर कस्तो छ भने डाक्टर केशरजङ राई मान्छे जो राजपरिषदको सभापति पनि हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्रलाई त शिरपेच नै उहाँले पहिराइदिनु भएको होइन, जबकि राजा ज्ञानेन्द्रलाई राजा बनाउने पनि थिएन, 51 पुर्याएर गणतन्त्र घोषणा गर्ने थियो। राजपरिषदमा भोटिङ हुँदा 80 र 20 भयो, बहुमतले बनायो। उहाँ पहिलो राष्ट्रपति पनि अस्वीकार गर्नुभयो। चिनियाहरूले राम्रो गरी बुझ्नु, इन्डियन र अमेरिकनहरूले त्यो प्रस्ताव पनि लगाएको थियो उहाँलाई होइन, किन मैले त उहाँलाई नजिकबाट सबै कुरा, राजाले दिएको प्रधानमन्त्री पनि अस्वीकार गरेको, त्यो याद गर्नु होला होइन, किनभने उहाँ माओ सेतुङकालीन नेता हो र माओ सेतुङकै सुझावमा राजा महेन्द्रसँग जानुभएको। कुनै समय उहाँ यो अहिलेको ज्ञानेन्द्र शाहलाई श्रीपेच पहिराइदिएको मान्छे, राजपरिषदमा 80 र 20 भएर बहुमतले राजा बनाएको मान्छे, उहाँ पहिलो राष्ट्रपति अस्वीकार गरेको मान्छे, राजा ज्ञानेन्द्रसँग भेट गर्न खोज्दा एक वर्षसम्म भेट नदिने संरचना हो, त्यो रत्न सेन्टर हो।
र यो अहिलेका दरबारका यी सचिव यो राप्रपा भन्ने प्रवृत्ति भनेको यो सबै रत्न सेन्टरको हो, यो एकदम क्रिमिनल सेन्टर हो र यो अराष्ट्रिय सेन्टर हो, यो एकीकरण विरोधी सेन्टर हो र यो महेन्द्र वीरेन्द्र मारेको सेन्टर हो। त्यसकारण चिनिया मित्रहरूले त्यस केशरजङ रायमाझीले एक वर्ष भेट्न पाउने ल भन्नु, यो धेरै मान्छेले भन्दा केशरजङ रायमाझी राजावादी भन्दै थियो, दिनदिनै भेट हुन्छ होला जस्तो, दिनदिनै डायलग हुन्छ होला जस्तो लाग्थ्यो। एक वर्ष हेर्नुहोस्, त्यो संरचना हो रत्न सेन्टर, त्यो बकिङम प्यालेससँग जोडिएको छ लन्डनको, र त्यो चाहिँ सिआइए सेन्टर हो। त्यो जबसम्म तोड्न सक्दैन चिनियाहरूले, त्यससँग कनेक्टेड आर्मी सेन्टर जबसम्म तोड्न सक्दैन नेपाल, त्यो चिन विरोधी सेन्टर पनि हो। यसकारण त्यसको निमित्त हार्ड पावर नै हो। उनीहरूले त हार्ड पावर प्रयोग गरे, वीरेन्द्रको त्यत्रो परिवारै सकेन भने चिनियाहरूले हार्ड पावर प्रयोग गर्नु परेन त्यो रत्न सेन्टर भत्काउनलाई, त्यो राणा सेन्टर भत्काउनलाई। हो लडाइँ यहीँनिर हो, हाम्रो लडाइँ यहीँनिर हो। हामी के भन्दा त्यो पोस्टर होइन, हामीले हाम्रो लडाइँ पोस्टरको लडाइँ होइन कि। राजा त थियो त हिजो, राजा हुँदै तपाईँको मारिया होइन नि त, यहाँ राजा हुँदैमा सबै कुरा हुन्छ र त्यो पार्टमा होइन। त्यसकारण त्यसको निमित्त कुन किसिमको हार्ड पावर प्रयोग गर्ने त्यो चिनियाहरूले आफूले गर्ने कुरा हो। जस्तो मदन भण्डारीको हार्ड पावर उनीहरूले ड्राइभर प्रयोग गरे, दरबार हत्याकाण्डको हार्ड पावरमा उनीहरूले सेना प्रयोग गरे होइन। जस्तो सुशील कोइरालालाई हार्ड पावर प्रयोग गर्दा उनीहरूले शशाङ्क कोइराला प्रयोग गरे, त्यो काङ्ग्रेसभित्रकै प्रयोग गरे। मैले हार्ड पावरका मोडालिटी बताइदिएँ, त्यो त हार्ड पावर प्रयोग हो नि त। भने चिनियाहरूले पनि त्यही किसिमले हार्ड पावर प्रयोग गर्न सक्नु पर्यो। त्यसकारण मूल सेन्टर यो दुईटा सेन्टर, यी केही पनि होइन, पार्टी सार्टी भने केही पनि छैन, यी त के हुन्छ, केही न केही के छ यो त। यो पार्टी भनेको त बाहिर देखाउने मात्र यो पोस्टर हो होइन। उही दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भने जस्तो त हो यो अहिलेको पार्टीको पोस्टर भनेको त दरबार हत्याकाण्डमा दिपेन्द्रलाई देखाए जस्तो हो क्या। एक थरले दिपेन्द्र देखाइदिने, एक थरले ज्ञानेन्द्र देखाइदिने। अहिले कहाँ छन् त? अहिले जो राजाबाजी मुभमेन्टमा को छ त? तिनै छन् नि, त्यही तत्त्व छ नि त्यहाँ होइन। त्यसकारण त्यो सेन्टर पूर्ण रूपमा निस्तेज हो। यो कुरा बुझ्नु जरुरी छ। त्यस्तै यो अहिलेको राष्ट्रपतिको जापान भ्रमण, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सैन्य जनरलको नेपाल भ्रमण, यो सामान्य होइन। र जापान अब नाटोमा सामेल हुने कुरा होइन, यी कुराहरू के भन्दा सामान्य घटना होइन नि त। नेपाललाई त्यही कोणतर्फ लगिँदैछ होइन। त्यसकारण चिनिया मित्रहरूसँग एउटै हो, या पर्खाल लगाउनुहोस् या हार्ड पावर प्रयोग गर्नुहोस्। तपाईँको सफ्ट पावरले अब केही पनि काम गर्दैन। धन्यवाद।